दर्शकबिन, हुँदा हुँदा कान्छी र सागरको सम्बन्धलाई छुटाउन खोज्ने सलिनाले यतिखेर कान्छी र सागर गाउँमा आफ्नो भाइको विवाहको लागि गएको अवस्थामा यतिखेर आफ्नै कम्पनीको मालिकसँग बिरामी भएको अवस्थामा हेरचाह गर्दै नजिक हुने कोसिस गरिरहेकी थिइन्। तसर्थ जति बेला पनि आफ्नो साउले रात परिसक्यो, तिमी जाऊ न जाऊ सलिना, तिमी एउटा केटी मान्छे भएर यसरी यहाँ बस्नु उचित हुँदैन भनेर पटक पटक सम्झाउँदा पनि विभिन्न बहाना बनाउँदै सलिना भने त्यहाँ कहिले औषधि ल्याएर दिने र कहिले पानी ल्याएर दिने र कहिले सुपहरू बनाएर ल्याएर दिँदै आफ्नो साउ यानि कि कम्पनीको बोसको नजिक हुने कोसिस गरिरहेकी छिन्। तसर्थ सागरलाई भनेको कुराहरू स्मरण गर्दै कम्पनीको बोसले भने यो केटी ठिक छैनन् भनेर झपारेर त्यहाँबाट तिमी खुरुक्क गइहाल त भनेर भनेपछि बल्ल त्यहाँबाट टाउको हल्लाउँदै सलिना भने गएकी थिइन्। हो दर्शकबिन, यसरी कुनै पनि त्यस्तै पुरुष भइदिएको भए सलिना नजिक हुने बेलामा आफू पनि नजिक भएको भए सलिनाले पक्कै पनि फसाउने थिइन्। हो, तर सागरको घरबेटी भने त्यस्तो छैनन्, किनभने सागरले पहिले नै सबै कुराहरू आफ्नो साउलाई भनिसकेका छन्। तसर्थ सलिना यस्तो खालको मान्छे हुन् जसले कान्छी र मेरो विवाह बन्धनमा बाँधिसक्दा पनि पहिलेदेखि नै तनाव र यातनाहरू दिइरहेको थियो। तर यति बेला यो मेरो छोरी यानि कि सन्तान भइसक्दा पनि यो पछि पछि लागेर कहिले के कहिले के गरिरहेकी छिन्। तसर्थ यो मेरो बच्चादेखिकै साथी भएकै कारणले पनि मैले यसलाई पहिले साथी भनेर नजिक भएका थिए विवाह नगरेको बेला। तर पछि यसले विवाह गर्दा पनि विभिन्न बहाना बनाएर मेरो नजिक भएर कान्छीलाई नराम्रो देखाएर कान्छी र मेरो सम्बन्धलाई दरार हुने काम गरिरहेका छन् सर भनेर यस खालको कुराहरू गरेर आफ्नो कम्पनीको बोसलाई सागरले भनेर सलिनालाई कम्पनीबाट निकालिदिएका थिए। तर तसर्थ यो कुराहरू हुँदा पनि यतिखेर भने सलिना आफ्नो कम्पनीको बोसको नजिक हुन खोजिरहेको दृश्य हामीले देख्न सकिन्थ्यो भने योभन्दा अघिल्लो एपिसोडमा भने सागरको घरबेटीको श्रीमती यानि कि अर्चना भने कान्छी र सागरको गाउँको केटी हुन्, जुन यतिखेर कान्छीको घरबेटीको श्रीमती बन्न पुगेकी थिइन्। तसर्थ यो कान्छी र सागर त्यहाँ आएर बसेपछि जलन भएर कान्छी र सागरलाई कसरी फसाउने भनेर विभिन्न बहाना बनाएर त्यहाँबाट घरबाट निकाल्ने र कम्पनीबाट सागरलाई निकाल्ने भन्दै विभिन्न बहाना बनाएर गुन्डा ल्याएर अनेक षड्यन्त्र गरिन् अर्चनाले। तसर्थ अन्त्यमा आफैलाई हत्याको आरोप लगाएर कान्छीले सबै सब प्रमाणहरू जुटाएपछि घरबाट निकालेर भागेकी थिइन् अर्चना। तसर्थ आफ्नो श्रीमान र ससुराबाले पछि पछि लागेर समातेर प्रहरीको जिम्मा लगाउँछु भनेर गएपछि झोलङ्गे पुलबाट नदीमा फालेर बेपत्ता भएर मृत्यु भयो भनेर ससुराबा र श्रीमानले घोषणा गरिसकेको थियो। तसर्थ हुँदाहुँदा यतिखेर कान्छी र सागर गाउँ गएको अवस्थामा सलिनाले यस्तो हरकत गरेपछि सबैजना दङ्ग र छक्क परेका छन्। हो दर्शकबिन, उता गाउँमा सागर कान्छी र आफ्नो भाइको विवाहमा गएका थिए। तसर्थ भाइको विवाह भने भाँडिन खोजेका थिए। तसर्थ कान्छीको भाइ भने एकदमै बुझ्ने भएकै कारण यतिखेर विवाह भने सम्पन्न भइसकेको छ। तसर्थ विवाहमा एउटा केटा आएर कान्छीको भाइले सिन्दुर हाल्नु अगावै सिन्दुर हालिदिएपछि त्यहाँ एकदमै लफडा र भाँडभैलो भएको थियो, जुन केटालाई सागरले प्रहरी बोलाएर प्रहरीको जिम्मा लगाइदिएपछि विवाह भने सम्पन्न भएको थियो। हो दर्शकबिन, कान्छीको सासू यानि कि सागरको आमा पनि गाउँबाट सहर आइसकेकी छिन्। गाउँमा एक्लै बस्न नसक्ने भन्दै दिनदिनै रुँदै फोन कल गरेका थिए सागरको भाइ कान्छोलाई। तसर्थ सागर र कान्छीको अनुमतिले गर्दा यतिखेर सहर बोलाउनको लागि आग्रह गरेपछि कान्छीको सासू यानि कि सागरको आमा भने सहरमा आइसकेकी छिन् र अबदेखि कान्छीलाई पहिले जस्तै विभिन्न बहाना बनाएर यातनाहरू नदिने पनि कुराहरू गरिरहेको हामीले देख्न सकिन्छ। दर्शकबिन, यसरी कान्छी र सागरको जिन्दगीमा पटक पटक दुःखहरू किन आइपर्छन् त भन्ने विषयमा सबै दर्शक महानुभावहरूको चासोको विषय रहेको छ। दर्शकबिन, तपाईँहरूलाई कान्छी सिरियलको भिडियो कस्तो लाग्छ? मन परेमा भिडियोलाई लाइक, कमेन्ट, सेयर गरी च्यानलमा नयाँ हुनुहुन्छ च्यानललाई सब्सक्राइब गरी हामीसँगै जोडिनु भने अवश्य नभुल्नुहोला भन्दै आजको सिरियलको भिडियोबाट बिदा हुन चाहन्छु। तपाईँहरूको बाँकी पल सुखद रहोस्। हस् त, धन्यवाद।